सबैलाई यहाँ नमस्कार गर्न चाहन्छु। हाम्रो यो सुनिता मगर कुवेतमा हुनुहुन्छ। अब तपाईँ सक्नुहुन्छ नि भिडियोमा आइदिनु न, एकछिन भिडियोमा आइदिनु, यो कुराहरू प्रश्न पनि पारिदिन्छु म। अब हामी यस्तो एक एकजना यो उद्धार वा गरेर चाक चाता जस्तो चातेर आउने होइन अब। हो नि त, हो कि भन्नु त, हामी सबै ड्युटीमा हुन्छौँ, हो कि भन्नु त बहिनी। अब त्यही भएर अब सुनिताले अब यो जति अहिले कुरा गर्नुभएको छ सबै दलालीसँग पनि, दलालीलाई पनि पत्तन पार्ने, आउनेलाई पनि पत्तन पार्ने। अब हामी अब कि दुःख पाएन, अब कम्प्लेन नल्याउने, तिम्रो सुरुमा जेसुकै गर, हामीलाई के मतलब होइन, तिम्रो खुसी हो, तिम्रो जीवन हो, हामीलाई के मतलब। तर यहाँ आएपछि दिदी आउने बेलामा न ऊ त्यो सुनितालाई सोध्यो न मलाई सोध्यो, आयो बुर्कुसी मारेर दाइ मलाई भिसा लगाइदिनु न म जे पनि गर्छु भनेर आयो बुर्कुमा मारेर। अनि वा मलाई पिट्यो, मलाई चार झापड हानिहाल्यो भन्यो। अब नेपालबाट बन्द गर्न के गर्नुपर्छ भन्नुहोस् त? यो प्रक्रिया हामीले अगाडि बढाइदिउँ, ठुलो प्रेसमा निकालौँ, यिनीहरूलाई हामीले बन्द गर्नुपर्छ।
अब यो नेपालबाट आउनको लागि मैले हाम्रो पुलिस, नेपाल प्रहरी प्रशासनका के भन्छ हाकिमसँग नै कुराकानी भइसकेको छ र ठुल्ठुलो अब मिडियाहरूसँग पनि यसो कुरा गरिरहेको छु। को को जेल जान्छ, कति कारवाही हुन्छ भन्ने कुरा बिस्तारै हुँदैछ। यहाँ कुवेतदेखि विभिन्न ठाउँमा हामीले कुराहरू गरिरहेछौँ र अगाडि बढिरहेछौँ। कसो भनेपछि अब यो धेरै नेपाली दिदीबहिनीहरू यहाँ आएर एक गुनासो सुनाइरहँदा आफूलाई पनि पीडा त पीडा लाग्ने। कसो भनेपछि नेपाली दिदीबहिनीहरू हिजोको दिनमा अब पुरै काम गर्छु भनेर चाहिँ चम्केर उहाँ कहाँ जाने भन्दाखेरि घुम्नलाई कहाँ कतार, कहाँ दुबई, लास्टमा कुवेत घरको काममा आउने। अनि उहाँहरूलाई पनि त्यतिकै पठाएको होइन, दुई तिनवटा कागजपत्र दिएर हातमा पठाइसकेपछि उहाँहरूले पनि अलिकति दिमागमा सोच्नुपर्छ, भोलि मलाई गएर कतै केही पो गर्ने हो कि, भोलि समस्या अप्ठ्यारो पो पार्ने हो कि, भोलि यस्तो गऱ्यो भने हामी कहाँ कसरी उद्धार गरिन्छ। अब कुनै त्यहाँ त अब कसो भनेपछि कुनै सेम सिक्युरिटी गरेको हुँदैन, कुनै बिमा गरेको हुँदैन, पुलिस प्रशासनले हेर्दैन, सरकारले त झन् पहिल्यैदेखि बन्द गरेको, उहाँहरूले हेर्दैन, बोल्दैन। मैले सरकारसँग कतिचोटि भनिसकेँ यो कुराहरू र उहाँहरू सुन्ने हेर्ने मात्रै कुरा भनेको। त्यही भएर यो अलिकति सचेत हुन जरुरी छ, किनकि यसको विषयमा म एउटा भिडियो पनि बनाएर हाल्ने गर्छु। घरिघरि म टिकटक लाइभबाट आएर पनि गाली गरी गर्ने गर्छु, कुनै फेसबुक लाइभबाट पनि आउने गर्छु, तर धेरै
हजुर हजुर।
अनि धेरै दिदीबहिनीहरूले भनिरहँदा यो कुराहरू सुनाइरहँदा अब हिजो मैले त्यो प्रायः जस्तो म त्यो म्यासेजहरू ओपन गरेर राखेको टिकटकमा धेरै ए त्यो चाहिने पनि त्यहीँ नचाहिने पनि त्यहीँ आउँछ कि गजङ गजङ, अनि मन पर्दैन। अनि त्यही भएर मैले बन्द गरेको थिएँ। अनि हिजो मात्र मैले ओपन गरेको 5-6 जना पीडितहरू आउनुभएको थियो क्या। अब दुईजनाको चाहिँ मैले हेरेको छु, 3-4 जनाको हेरेको छुइनँ। अब त्यो बिस्तारै, अब किनभने म पनि अब यहाँ ड्युटीमा अलिकति बिजी नै हुन्छु।
अब हामीले होइन यो घराइसी कामको लागि होइन, भिजिट, यसो सुन्नु, भिजिट भिसा, आदत भिसा भनेर आउने, अनि यो घराइसी काम, यो तिन चिजको लागि चाहिँ हामीले प्रतिबन्ध गर्नुपर्छ। यति गर्दा पनि यिनीहरू आएछ भने त्यो हाम्रो विषय होइन, मरोस् मरोस् सकोस् सडकमा आओस्, हामीले मतलब गर्ने होइन। यसलाई हामीले यतिसम्म बचाइसक्यो नि त। यी कुवेतमा उठाएको छु, दुबईमा उठाएको छु, ओमनमा उठाएको छु, यो युरोप ट्युरो ठ्युरोतिर जम्मै उठाएकै छु मैले। कुनै पनि मुलुकमा नेपाली पर्छ पनि जोगाइदेऊ है, जोगाइदेऊ। तर यो अच्चकाली गरेर आउनेलाई त के गर्नु, म हुतुतुतुतु लहर्छु, फेरि हुतुतुतुतु आउँछ यहाँ। अनि आफै आउने रहेछ, घरमा सरसल्लाह छैन, केही मतलब छैन। त्यो साथी लाग्छ भन्नु त।
एमबिसीको मान्छे पनि दिक्क लागिसक्यो।
हो नि, यो त एमबिसीलाई कर पनि छैन
दङ्गै परिसक्यो। यहाँबाट दिनमा उहाँ 70-80 जना आउँछ, अनि त्यो एकजना हो र।
श्रम स्वीकृति नगरिकन आएपछि त आफै पनि हो त। यिनीहरू बुर्कुसीमा नआउ न नानी, नआऊ, यस्तोमा आउँदा गाह्रो छ होइन। ठिक छ, हाम्रो देशमा हामीलाई गाह्रो छ, हामीले बुझ्छौँ, एकदमै बुझ्छौँ, हामीलाई रोजीरोटी खानै गाह्रो छ। तर यहाँ आएपछि हेर्नु त एउटा दुइटा त राम्रो होला नहोला, नत्र त प्लिज सबै खत्तम हुँदो रहेछ, नआउनु। म त हात जोड्छु। बहिनीले अहिले हिजो मैले दुईजना दिएको थियो, बहिनीले सम्पर्कमा ल्याएछ। के के भनेको थियो त्यो मान्छेले हिजो, के के भयो सबै? बहिनी यो कुवेतमा भएको यो दलालीहरूलाई पनि समातेर झ्याक्दैन। यो नेपालीले नेपालीलाई ल्याएर सोह्रै आना यस्तो फसाउनेलाई त यसलाई पनि त बाटो नदिनु के, यस्तो चाहिँ बाटो नदिनु न, के भने कम्प्लेन नआओस्।
त्यो पीडितको जो श्रीमान हो कि को हुन् नि, आर्मी नै हुनुहुँदो रहेछ, उहाँ नेपालमा हुनुहुँदो रहेछ।
अनि उहाँबाट पनि कुराहरू केही बुझेँ मैले। अनि बुझ्दाखेरि अब यो के भन्छ, यो पीडित चाहिँ कस्तो भनेपछि यहाँ आएको 11 महिना भइसक्यो। अनि 11 महिना भइसकेपछि उसलाई अब खाना पनि नदिने, 3 महिना भयो सेलरी पनि नदिने, कुटपिट गर्ने, अनि त्यसपछि अब भनेको जस्तो उयो पनि नगर्ने, धेरै त्यो गाह्रो पीडाहरू भएर
युट्युबमा सेयर गर्नु। बहिनी, अब तपाईँले कुवेतबाट चाहिँ होइन, कुवेत आउने जतिलाई तपाईँ के भन्नुहुन्छ र त्यहाँ आएर के गर्ने, कसो गर्दाखेरि यति नेपालीहरू फसिरहेको छ, यति चेलीबेटीहरू फसिरहेको छ मात्रै नभएर दाजुभाइहरू पनि कम्पनीमा आउँदा काम नलाइदिने अलपत्र भएछ। यसको लागि एकदम कुवेतबाट के छ, कुवेतमा रोकछोप गर्ने कुरा, घराइसी कामको लागि नआउनको कुरा के छ त्यो भनिदिनुहोस् त प्रष्ट। भिडियो सेयर गर्नु है सबैले, यो भिडियो सेयर गर्नु।
यो चाहिँ अब यो चाहिँ कस्तो भनेपछि अब यहाँ घरेलु कामको लागि चाहिँ कोही दिदीबहिनीहरू यहाँ नआउनु होला, किनभने अब कुनै सेक्युरिटी कुनै गरेको हुँदैन, उहाँहरूसँग पासपोर्ट पनि हुँदैन, तालपरे मोबाइल पनि खोसाएको हुन्छ, खानेकुरा टाइममा दिएको हुँदैन। त्यही कारणले घरको काममा चाहिँ बन्द आउने होइन नेपाली दिदीबहिनी हो, सचेत रहनु होला। अनि अर्को कुरा, नेपाली दाजुभाइहरू कुनै कम्पनीमा काममा जाँदै हुनुहुन्छ भने चाहिँ उहाँहरू पनि एकदम सोचेर बुझेर मात्रै जानु होला।
हेलो, ल आउनुहोस् त, आउनुहोस् त। युएबाट फोन आएको। अनि त्यो भनिदिनु के अरे, कस्तो कस्तो खालको अब चेलीबेटी आउने, कस्तो खालको के गर्ने त्यो पनि भनिदिनु। अब कुवेतमा यसरी हामी उद्धार गर्दैनौँ त्यो पनि भनिदिनु, कुरा खुलस्त पारिदिनु पर्छ कि यिनीहरूलाई। अब यस्तो गर्दा नि आउँछ भने ल पख्नु है, म जोइन गर्छु। कसरी जोइन गर्नु? पख्नु, यहाँ मिल्दैन, आउट गर्छु ल। अब कस्तो खालको के गर्ने एकछिन है, कस्तो खालकोलाई के के गर्ने भनेर त्यो पनि भनिदिनु त। ल हाम्रो शान्ति भिडियोमा आउनु,
के गर्ने भन्दाखेरि
शान्ति भिडियोमा आउनु।
अब नेपालबाट पठाउने दलालहरूलाई पनि समातेर चाहिँ कारवाही गर्ने, जेल हाल्नेलाई हाल्ने, मजाले कारवाही गर्नुपर्छ। यी नेपाली दिदीबहिनीहरूलाई अब नआऊ है भन्दा भन्दा हामीले उद्धार गरेर पठाइरहँदाखेरि अब के अरे आउनेलाई चाहिँ उहाँहरूलाई चाहिँ 2-3 थप्पड दिएर चाहिँ पुरै सम्झाउँदै पठाइदिने हो।
मैले कस्तो भन्छु भने हजुरहरूलाई यहाँ कुवेतमा जति पनि साउदीमा ल फ्रीमा है, फ्रीमा एजेन्टले पासपोर्ट बनाइदिन्छ नि त। अनि फ्रीमा कुवेत जानेलाई फ्रीमा बनाइदिन्छ नि त। अनि यस्तो किन गर्नु पैसाको लागि अन्त भोलि बिहान दुःख पाएँ भनेर त्यही एजेन्सीले समात्छ क्या, त्यो गलत हो क्या कसम भन्यो भने। तिमीहरू किन जानु पहिले सुरु फर्स्ट अफ अल तिमीहरू गर्नु, घरमा काम गर्नु छ त्यहाँ गएर अर्कोको अर्को नचिनेको नजानेको ठाउँमा होइन। अनि ल भन्नु हजुरले।
अब त्यस्तोलाई पनि त हामी त्यो चेलीबेटीहरूले पनि जबरजस्ती गर्छ भनेर चाहिँ यहाँ कुरा आइरहेको छ कि हामीलाई यस्तो पासपोर्ट बनाइदियो, हाम्रो पैसा
सबैभन्दा खराब हामीले जति बोले पनि जति घाँटी मुख सुकाए पनि चेलीबेटी हो क्या कसम भन्यो।
होइन, हामीले त यस्तो हो नि त, बचाउन त बचाउँदैन नि, बचाउँदा मानेन भने हामी कुवेत
कुवेतमा नआऊ है दलालीसँग भनेर कति बचाउनु, ए कतारमा नआऊ है दलालीसँग भनेर कति बचाउनु हजुरले?
होइन, कति हामीले अब प्रेसमा निकालिदिने हो के, सबै प्रेसमा, नेपालबाट प्रेसमा ठुलो कान्तिपुरमा निकालिदिएर हामी सबै टेलिभिजनमा ल्याइदिएर मजाले गरेछ। अनि हामी नेपाल सरकारसँग मिल्छौँ नि त। अब
हजुरले बचाउनु भयो एकजनालाई, कतिलाई बचाउनु हजुरले, कतिलाई गर्नु हजुरले? तिनीहरूलाई थाहा छ त यो ठाउँमा आएपछि यस्तो गर्नुपर्छ भनेपछि नआउनु नि अनि फेरि किन आउनु? पछि आएर ए मेरो रोज सिस मलाई यस्तो भयो भने किन भन्नु अनि पहिले नआउनु न अनि कतिलाई बचाउनु कतिलाई गर्नु त्यो बुझ्नु पर्दैन अनि।
नेपाली रगत हो, अब कराउँछ रुन्छ, माया हो, मान्छेको मनै रहेछ होइन, माया सबै माया नेपाली रगत हो नि त। हामीले कतिलाई यो हेपेको कि नराम्रो कुरै नसुन्ने रहेछ।
अनि तिनीहरूलाई नआऊ है, यो ठाउँमा यस्तो छ उस्तो छ, यिनीहरूलाई पासपोर्ट एजेन्टले घरमा काम गर्ने भनेपछि कतार कुवेत दुबईमा घरमा काम गर्ने चाहिँ फ्री पासपोर्ट बनाइदिन्छ कि यिनीहरूलाई, कसम फ्री पैसा दिन्छ यिनीहरूलाई। अनि किन आउनु तिमीहरू, किन आउनु? तिमीहरूलाई थाहा छ तिमीहरू पहिलेबाट बेचियाऊ, तिमीहरू जब पासपोर्ट बनाउन थाल्यौ त्यतिबाट बेचियाऊ तिमीहरू, थाहा छ तिमीहरूले बुझ्यौ। अनि भोलि बिहान आएर रोजलाई गुहार्छ, भोलि बिहान आएर यो सिसलाई तिमीहरूलाई मैले पहिले भनेको छु यार, कसम हो नआऊ के यो ठाउँमा नआऊ।
कम्पनीमा केही छैन, 1-1.5 लाख रुपियाँ खर्च गरेर कम्पनीमा आऊ, कम्पनीमा खुरुक्क काम गर्छ, क्लिनिङ कम्पनीमा तिमीहरूको कुन चाहिँ के हुन्छ र?
अब यस्तो हामीले घराइसी काम र आदर्श भिसाले भिजिट भिसालाई रोक्छौँ। सुन्नु, भन्नु भन्नु सुनिता।
ल ल दिदी, म गएको पछि कुरा गरौँ।
होइन,
म एकछिन यसो बाहिर निस्किनु पर्ने छ।
ल, हुन्छ, धन्यवाद। एकदम राम्रो प्रोसेस गर्नु होला, बन्द गर्नुपर्छ हामीले, बन्द। आनन्द तरिकाले बस्ने हामी।
होइन कि रोसिस, मैले हजुरलाई के भनेको भने यिनीहरूले के यिनीहरूलाई थाहा छ यहाँ आएपछि यस्तो हुन्छ है भनेर थाहा छ। भन्दा भन्दै पनि है फ्रीमा हामीलाई पासपोर्ट बनाइदिए भनेको छ।
सबै सेयर हुन्छ।
यहाँ आएर मान्छेलाई दुःख दिएको छ, तिमीहरू किन यस्तो गर्छौ? तिमीहरूलाई तिमीहरू काम गर्नै छैन भने अथवा होइन, तिमीहरूले यस्तो नगर हो के, अर्कालाई दुःख दिने काम गर्दै नगर। तिमीहरूले कसरी गर्छौ? तिमीहरूले आउने बन्देज छ भन्दा भन्दै एजेन्सीले कता कता पठाउँछ, नेपालबाट पठाउने हो कि इन्डियाबाट घुसाएर पठाउने हो कि, तिमीहरूलाई पठाएको हुन्छ यहाँ। तिमीहरूलाई फ्री पासपोर्टमा किन गर्छौ तिमीहरूले यस्तो? अर्कालाई दुःख दिनलाई यहाँ आएर हामी पनि दुःख गरेका छौँ यार, हामी त रात दिन भोग्न कस्तो यार, किन नबुझ्ने तिमीहरूले? त्यो भन्न चाहन्छु मैले। रोसिस, हजुरलाई थाहा छैन होला, यिनीहरूलाई फ्री पासपोर्ट बनाइन्छ यहाँ आउँदाखेरि। तपाईँलाई के थाहा छ? फ्री पासपोर्ट, फ्री टिकट सबै फ्री हो, बुझ्नुभयो? हजुरलाई थाहा छैन होला त्यति।